नजारा त दामी देखिँदो रहेछ त है। पिठोमा भुङ्गाको भारी उनै हुन् उनै हर्क साम्पाङ। ओहो धरान धरान। हेर्नु त साथीहरू, यो काठको बस्ने ठाउँ सबै पार्कमा चाहिँ यो सबै राख्नु भएको छ परैसम्म होइन। मान्छे बस्नुको लागि कति धेरै सेवा सुविधा रहेछ। तपाईँहरूलाई बस्न मन लाग्यो भने यदि पानी आइहाल्यो भने होइन, यसरी बसेर बस्नु मात्रै होइन है, बस्नको लागि चाहिँ माथि शीतल छहारी पनि सबैमा राखिदिनु भएको छ क्या। सुन जस्तो पनि छ माछा, चाँदी जस्तो पनि छ माछा, के हो? हाई एभ्रिवान, गुड आफ्टरनुन, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियो साथमा। So guys, it's me Sakila Rai. अनि सधैँ झैँ तपाईँहरूले मेरो भ्लग चाहिँ हेर्नुहुन्छ होइन गाउँको, अनि आज चाहिँ भन्नुहुन्छ भने सो देख्न सक्नुहुनेछ मेरो पछाडि आरा धरान। म चाहिँ आज धरानको श्रम संस्कृति पार्कमा छु गाइस। यो चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङले बनाउनु भएको यो पार्कमा छु साथीहरू होइन। गाउँदेखि आएको चाहिँ हिजो हो। अनि आज चाहिँ खास गरी चाहिँ किन आएको भन्दाखेरि होइन साथीहरू, म चाहिँ खास यहाँ चाहिँ श्रमदानको लागि आएको थिएँ होइन। तर आज चाहिँ ब्याड लक, सो मेरो चाहिँ ब्याड लक नै भनौँ न होइन, श्रमदान आएको। अनि भरे अघि त्यहाँ स्थानीयहरूलाई सोधेको है, आज चाहिँ श्रमदान त धेरै टाढो छ बहिनी, आज धेरै ढिलो भइसकिसक्यो भन्नुभयो। अनि सो मैले चाहिँ बिरुवा पनि लिएर आएको थिएँ। अब के छैन होइन, त्यो बिरुवा चाहिँ अब म अहिले त्यहाँ दिन्छु, के गर्छु। अनि आज चाहिँ मलाई कति धेरै श्रमदान गर्न जानु मन लागेको थियो, तर आज चाहिँ मैले पाइनँ। अनि सो आज अलिकति लेट पनि भयो मेरो चाहिँ। सो त्यही भएर हामी चाहिँ अनि यहाँ पार्कभित्र छिरेर आज यसो यहाँ आज कस्तो रहेछ पार्क भनेर हेर्दैछौँ गाइज। तपाईँहरू पनि हेर्दै गर्नु होला ल आज चाहिँ म के के गर्छु होइन। मलाई चाहिँ एकदमै धेरै हाम्रो अब तपाईँहरूलाई थाहा छ होइन, कति धेरै उदाहरणीय व्यक्ति हुनुहुन्छ नि हर्क साम्पाङ, उहाँलाई भेटेर नै प्रत्यक्ष अब बिरुवा दिने मेरो चाहिँ प्लान थियो र श्रमदान पनि गर्नु धेरै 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 इच्छा थियो साथीहरू, तर त्यो चाहिँ पुरा हुन सकेन। अब मैले लिएको बिरुवा चाहिँ म त्यहाँ दिन्छु, गेटमै छोडिराख्छु। अनि अब मैले यहाँबाट लगेर जाने कुरो पनि त भएन होइन। अनि अब हर्क साम्पाङ सरलाई भेट्न पनि त मुस्किल हुन्छ। अनि उहाँ कहाँ पुग्नु भएको हुन्छ, उहाँ कहाँ पुग्नु भएको हुन्छ होइन, त्यहीँ गएर पनि भेट्छु भन्ने चाहिँ हुँदैन। तर पनि यो के अरे श्रमदानमै गएर रोप्ने भन्ने चाहिँ मेरो ठुलो इच्छा चाहिँ थियो। तर सो त्यही हो, अब कहिलेकाहीँ ढिलो पनि भयो, हामी चाहिँ धेरै टाढो बसेकोले गर्दाखेरि अनि धेरै टाढोबाट आएकोले गर्दाखेरि अनि कति धेरै अलिकति नमजा फिल पनि भयो। तर यहाँको पार्कहरू घुम्न पाउँदाखेरि होइन, यहाँ आएर मैले प्रत्यक्ष अहिले देखिरहेको छु। मैले होइन सधैँ चाहिँ अब पर्दामा देखिने कुरा आज चाहिँ प्रत्यक्ष रूपमा आएर हेर्दाखेरि चाहिँ यति धेरै राम्रो भइरहेको छ होइन, यति धेरै मनमा कति धेरै प्रफुल्ल भइरहेको छ साथीहरू। अनि पहाडमा बस्ने मान्छेको लागि चाहिँ विशेष गरेर यो चाहिँ अब पहाड जस्तै फिल गराउने रहेछ कि यहाँको ठाउँहरू चाहिँ। अनि कस्तो रमाइलो पनि रहेछ, रमाइलो पनि लाग्यो। कति राम्रो राम्रो कुराहरू अहिले म तपाईँहरूलाई देखाउँछु, let's see guys, हेर्दै गर्नु होला होइन। अनि आज चाहिँ म के के गर्छु, भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला साथीहरू। अनि म चाहिँ यहाँ पार्कहरू तपाईँहरूलाई एकचोटि सरर देखाउने छु है। यो चाहिँ कति राम्रो रहेछ यहाँ माथि चढ्ने ठाउँ। वाउ, कस्तो पहाड जस्तै फिल भएको छ नि साथीहरू। हेर्नु न शिवालीमा यो थुक्पा लहरा हाम्रोतिर पनि यस्तै पर्छ होइन। यो चाहिँ के को ओ ढुङ्गाको, वाउ। अनि यसरी यो चाहिँ उक्लिने ठाउँ यो ढुङ्गाको हो। अब चाहिँ पार्क चाहिँ यहाँ तपाईँहरूलाई म अगाडिबाटै देखाउँछु। पार्क यहाँ पर देख्न सक्नुहुन्छ, यहाँदेखि धेरै पर पर लामो लामो रहेछ क्या साथीहरू। तर यहाँ म चाहिँ अलिकति हामी चाहिँ अब यहाँ अलिकति जङ्गल जङ्गल भएकोले गर्दाखेरि अलिक कोही अलिक पर छ होइन, कोही अलिक यता छ, कोही कता कता भएकोले गर्दाखेरि सबै एकै ठाउँ अटाएर देखाउन सक्दिनँ। तर घुम्ने चाहिँ प्रयास गर्नेछु सबैतिर। अब हेरेर है, धेरै स्याड स्याड हुँदै भने अब भिडियो बनाउनु त परिहाल्यो होइन साथीहरू, कस्तो सोचे जस्तै नभएर धेरै टाढा आज चाहिँ श्रमदानमा जानुभएको रहेछ उहाँहरू, त्यो भएर अलिकति उयो मात्रै भएको हो। अनि मेरो बिरुवा चाहिँ ओइलिँदैछ, ओइले पनि केही छैन, अहिले हामी त्यहाँ छोड्छौँ। अब यो चाहिँ औ डन भएर तिमी त्यहाँ बस्यो हो। अनि बिस्तारै बिस्तारै मान्छेको चाहिँ जमात पनि लाग्दैछ यहाँ साथीहरू। त्यसलाई म भिडियोमै देख्दैछु। ए सबैलाई निस्क्यौँ ल, अब के गर्नु त नि। मेरो बिरुवा चाहिँ भन्नुहुन्छ भने हेर्नु साथीहरू ओइलेर कस्तो भइरहेछ। अनि तपाईँहरूलाई म पार्क एकचोटि पछाडिबाट सरर पनि देखाउँछु। यहाँ चाहिँ भन्नुहुन्छ भने हेर्नु साथीहरू, यो चाहिँ यो काठको के अर्ग्यानिक कति उयो कति धेरै यस्तोहरू राख्नु भएको रहेछ होइन। बाबुआमा यो ए एउटै मान्छेले पो सजना गर्नुभएको हो क्या? सदा यो काठको बस्ने ठाउँ सबै पार्कमा चाहिँ यो सबै राख्नुभएको छ परैसम्म होइन। मान्छे बस्नुको लागि कति धेरै सेवा सुविधा रहेछ। अनि यो चाहिँ धरानको चिरारी आरा धरान भनेर चिनिन्छ यसलाई चाहिँ। अनि यसकै वरपर छौँ। अब आज त यसरी नै बिताउनु पऱ्यो नि त दिनहरू होइन साथीहरू। कता गयो हौ नानी? रेवान यता। अहिले म फुलहरू पनि छ। अनि कति धेरै यो काठकै त होला नि होइन, सबै काठकै बनाउनु भएको रहेछ कि। यस्तो कस्तो राम्रो लाग्यो मलाई त यो देखेर। वाउ, आरा धरान पार्क देख्नु भएको छ। तपाईँहरूलाई म सट्ट देखाउँछु। सबै यसरी नै राख्नु भएको रहेछ है। यो कति राम्रो। यो अब यो माथि ओतको लागि पनि यो छ, यो भइहाल्यो होइन, यो बस्ने ठाउँ भइहाल्यो। अनि यस्तै राख्नु भएको छ सबै। एकचोटि म तपाईँहरूलाई सर देखाउँछु। वाउ, कहाँ गयो है सपने? गइस् ताइज। अब यो खोलाको बगरमा पनि होइन मान्छेले आँट्यो भने के चिज हुँदैन रहेछ त होइन। अनि यस्तो यो खोला यहाँनिर बगिरहेछ, यहाँ तल है, यहाँ तल देख्न सक्नुहुनेछ। अब खोला यहाँ बगिरहेछ। अब खोलाको बगरमा यति राम्रो पार्क बनाइदिनु भएको छ क्या, कति राम्रो फुलहरू रोपेर, कति राम्रो राम्रो अब मान्छेलाई सेवा सुविधाको लागि बस्ने ठाउँ बनाएर चाहिँ कति राम्रो सेवा सुविस्ता गर्नुभएको छ। यो देखेर चाहिँ मलाई एकदम धेरै गर्व लाग्छ क्या साथीहरू। कति धेरै अब मान्छेले चाह्यो भने चाहिँ हुँदो रहेछ भन्ने जस्तो लाग्छ क्या। अनि यताहरू पनि फुलहरू पनि रोपेर गर्नुभएको छ। त्यहाँदेखि उता चाहिँ गएनौँ साथीहरू, मलाई अल्छी लाग्यो। आइज है, तल जानुपर्छ सपना। अनि अब चाहिँ हामी उतै वापस फर्किँदैछौँ साथीहरू। मान्छेहरू बिस्तारै बिस्तारै जमात हुँदैछ, हामी चाहिँ अलिकति अगाडि आएछ। तर श्रमदानको लागि चाहिँ कति धेरै ढिलो भएछ नि साथीहरू, कस्तो नमजा फिल भयो क्या। के सोचेर आएको, के भयो के हो यो चाहिँ पानी पो उयो गरेछ, पानी भरेर पो यहाँ त बाहिर रहेछ क्या। अनि यतातिर चाहिँ के के को बोट भन्नुहुन्छ नि, अम्बा रहेछ, सिनकौली फुल कति धेरै रहेछ है। अनि यहाँ पनि के के को बोट रोप्नु भएको रहेछ नि त। यहाँ आँप रहेछ, यो खोइ के के हो म त चिन्दिनँ, पिपल रहेछ, ए बाँस पनि रहेछ, बाँस भने यो बाँसे रहेछ है। अनि यो बगार, यो अहिलेको फेरि यो बगरमा चाहिँ हेर साथीहरू, यो खोइ अब यहाँ बुट्टाहरू ढुङ्गामा बुट्टाहरू कोरेर होला त्यो बनाउनको लागि होला यो ट्राई गर्नुभएको होइन, त्यसको लागि बनाउनु खोज्नु भएको होला जस्तो लाग्यो मलाई चाहिँ। अनि यो पार्क चाहिँ एकै ठाउँ नभएर माथि अब एक चोक्टा छ होइन, अनि तल एक चोक्टाहरू भएर अलिकति टाढो टाढो सबै कुरा त फिनिसिङ त बनाइसक्नु भएको रहेन रहेछ होइन। अनि त्यही भएर चाहिँ अलिकति टाढो टाढो भयो, एकै ठाउँ मैले देखाउन पाइनँ। सो बिस्तारै देखाउँछु, बिस्तारै कुदा नानी, अहिले म आइज है छिटो सपना। अनि यो चाहिँ दाजु, यो चाहिँ के बनाउनु आँट्नु भएको यस्तोहरू?
त्यही गमला बनाएको फुल रोप्ने।
ए गमला हो? ए ल, गमला बनाउनु भएको नि।
धरानको चेलीबेटीहरूलाई बनाउनु भनेको।
यो चाहिँ गमला पो बनाउनु भएको रहेछ उहाँहरूले त। यो त धरानको है, ए धरानको नि ढुङ्गाको कति राम्रो राम्रो उयोहरू रहेछ। अनि यहाँ चाहिँ के भन्छ, यहाँ गेट हो है साथीहरू, यो चाहिँ छिर्ने ठाउँ। अनि हेरौँ होइन, यहाँ चाहिँ यो बिरुवा यहाँ राखेर दिनु भन्छौँ। अनि आज अब हामीले भेट्न पाएनौँ नि त उहाँ सरलाई, अनि त्यही भएर यो बिरुवा चाहिँ यहाँ दिन्छौँ। हेरौँ अब के भन्नुहुँदो रहेछ, छोड्छु भन्छु, अब हामीले भेटेर दिन्छु भन्नुहुन्छ कि हुन्न रहेछ होइन। अनि साथीहरू त्यहाँनिर चाहिँ होइन के भन्छ उयो बिरुवाहरू पनि रहेछ क्या, कि दानाको बिरुवाहरू पनि हो कि क्या हो? दिनुपर्छ यहीँ। हजुर। अनि के सिस्टर, उयो मैले बिरुवाहरू लिएको थिएँ, यहीँ छोडिदिनु मिल्छ? अब यहाँ यो श्रमदानमा लिएको थिएँ कि
बिरुवा यहीँ राख्नु।
बिरुवा यहीँ राखिदिँदा हुन्छ अरे। अब के गर्नु साथीहरू, अब हर्क साम्पाङ सरलाई भेटिएन, सो बिरुवा चाहिँ म यहीँ छोड्छु। यता हेर्नु त, मैले यहाँ 10 रुपियाँ ल्याइदिएको कि।
ए ए अँ हुन्छ, ठिकै छ, यतै राख्नुहोस् ल, उहाँहरूले रोप्नुहुन्छ भोलि लगेर।
ए हुन्छ, यहाँ त मलाई पनि त नि। सो हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कको गेटबाट यता छिरिसकेको छौँ। यहाँनिर चाहिँ 15 रुपियाँ एकजना बराबर 15 रुपियाँ टिकट लाग्दो रहेछ। अनि हामीले चाहिँ यहीँ दिदीलाई अब बिरुवा दिएर हिँडेको छौँ होइन, भोलि उहाँहरूले लगेर रोप्नुहुन्छ भन्नुभएको छ। अनि यहीँ छोडिदिएको गेटमा, त्यहाँनिर देख्नुहुन्छ कि हुँदैन, उतापट्टि राखिदिएको थिएँ। अनि बा मेरो बिरुवा त्यतिकै ओइलेर जाने हो कि गाह्रो छ। अनि यता देख्न सक्नुहुनेछ है अर्को, यो चाहिँ पार्क हो। यता पनि अब उता उता बेबीहरूले खेल्ने उयो छ, अब हेरौँ ल। तर साथीहरू यहाँ चाहिँ टिकटको लागि होइन, यहाँ माथि घुम्नलाई फाल्टै टिकट काट्नु पर्दो रहेछ, फेरि माथिको गेटबाट फाल्टै काट्नु पर्दो रहेछ होइन। अनि यता बेबीहरू खेल्ने ठाउँ चाहिँ पर छ, त्यहाँनिर चाहिँ फेरि फाल्टै काट्नुपर्छ अरे क्या। त्यही भएर हामीले चाहिँ त्यहाँ घुम्ने ठाउँ चाहिँ त्यति धेरै रहेन, त्यही एउटा ढुङ्गा छ होइन माथि। अनि त्यहाँनिरको लागि थोरै, हजुर ल ल थोरै उयोको लागि चाहिँ हामीले त्यहाँ काटेनौँ। अब हामी चाहिँ यता बेबीहरूको उयोतिर जान्छौँ ल। यो पुलदेखिको चाहिँ नि साथीहरू तपाईँहरूलाई म एकचोटि वार पार मजाले नजारा देखाउँछु ल। यहाँ मुनि देख्न सक्नुहुनेछ यो कुन खोला हो मलाई त थाहा पनि छैन, खोला हो। अनि यहाँ माथि पुल, अनि यसको थोरै माथितिर देख्न सक्नुहुनेछ यो मेरो हात लगायो भने ब्लर हुने रहेछ होइन। सो यति यहाँ अब यहाँदेखि यता थोरै होइन, उयो के अरे यो पुल चाहिँ मजाले बनिसकेको छैन अरे, त्यो चाहिँ बन्द रहेछ यहाँ र यता र यता उयो के अरे गर्नको लागि। सो त्यही भएर यहाँको लागि चाहिँ छुट्टै हामीले चाहिँ उहाँ टिकट काटेर यतातिर चाहिँ डुल्न पाउने रहेछ है। सो गाइस अनि यताको नजारा म तपाईँहरूलाई देखाउँदैछु। वाउ हेर्नु त कस्तो राम्रो। अनि यस्तो सरर उताबाट आउने ठाउँ खोल्ला खोल्ला खोल्ला। ल मैले छाता कहाँ छोडेँ, छाता पनि लानु बिर्सिन्छु है। छाता चाहिँ मैले यहाँ खुल्लै छोडेको साथीहरू, झन्डै बिर्सेछु उता हेर्नेको उयोले क्या। अब चाहिँ हामी तपाईँहरूलाई बेबीहरूको रिसोर्ट पार्कमा लाँदैछौँ। आऊ सानो आऊ। अनि अब चाहिँ हामी यहाँबाट छिर्छौँ यता भित्र होइन। व्यवस्थित चाहिँ भन्नुपर्दाखेरि यतातिर चाहिँ आइसक्छु सबै ल फोटो खिच्दै हुनुहुँदो रहेछ नि, म यता छिरिहालेँ ल। फोटो खिच्दै हुनुहुँदो रहेछ, म यताबाट छिरेँ, सबैजनाले फोटो खिच्दै हुनुहुन्छ। सो हामी चाहिँ त्यहाँबाट जान्छौँ। अनि अहिले म तपाईँहरूलाई नै त्यहीँ पुगेर देखाउँछु ल। अहिले चाहिँ अब कस्तो कस्तो छ भित्र चाहिँ, यहाँभित्र नि छिर्न दिन्छ र। हिँड हिँड सबैजना आइज छिटो। 30 रुपियाँको गोटाको टिकट काटेर गयौँ दुईजनालाई। यहाँ चाहिँ के रहेछ भने रक गार्डन रहेछ है गाइस। फुलको चाहिँ भन्नुहुन्छ भने यता हेर्नु न, फुलको चाहिँ है कस्तो राम्रो यो उयो, तर भिडियोमा राम्रै नआउँदो रहेछ। फुलबारीहरू चाहिँ कस्तो राम्रो लाग्यो मलाई यतातिरको, कति धेरै फुलहरू चाहिँ कति धेरै राम्रो रोप्नु भएको रहेछ। अनि त्यतिदेखि नै होइन साथीहरू, अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँनिर जति पनि होइन अब तपाईँहरू यहाँ घुम्न आएर बस्ने ठाउँ, तपाईँहरूलाई पानी केही भएर छाताहरू थिएन भने फेरि छाता मैले छोडेँ, ए सरी तैँले बोकिरहेको रहेछस् होइन। अनि छाताहरू थिएन भने चाहिँ होइन साथीहरू, तपाईँहरूलाई जहाँनिर बस्ने ठाउँ छ नि त्यहाँनिर चाहिँ मजाले छहारी बनाइदिनु भएको छ। यो चाहिँ राम्रो लाग्यो मलाई। सानो सानो बाँसहरू अनि यो सबैतिर जताततै बस्ने ठाउँ क्या साथीहरू। अब जहाँनिर यसो मजाले हेर्न मन लाग्यो त्यहाँनिर थचक्क बसेर हेर्न मिल्ने, अनि साथीहरूसँग बसेर हेर्न मिल्ने, कस्तो राम्रो क्या। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। सो बगरमा पनि पार्क बन्द रहेछ भन्ने कुरा यहाँ आएर प्रमाणित भयो साथीहरू। कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क, चिल्ड्रेन पार्क, चिल्ड्रेन पार्कतिर गयौँ ल। हो यहाँको पुल चाहिँ साथीहरू अघि भने नि मैले, आइज न मेरो एउटा फोटो खिच्दैन, कति राम्रो देखिँदो रहेछ यहाँबाट हेर त। आइज आइज। अरे यहाँनिरको यो पुल चाहिँ बन्द रहेछ साथीहरू। अनि यहाँ चाहिँ मम्मीले, सानो मम्मीले सानो छोरालाई बोक्नु भएको रहेछ। यो चाहिँ खै मलाई चाहिँ नाम थाहा भएन के हो। अनि यता चाहिँ भन्नुहुन्छ भने यो जस्तै मैले अघि तपाईँहरूलाई भने नि साथीहरू, अब यहाँ तपाईँहरूलाई बस्न मन लाग्यो भने यदि पानी आइहाल्यो भने होइन, यसरी बसेर बस्नु मात्रै होइन है, बस्नको लागि चाहिँ माथि शीतल छहारी पनि सबैमा राखिदिनु भएको छ क्या। यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो। अब हामीलाई अर्जेन्ट परेर होइन, कहिलेकाहीँ त अब छाता साता लिएको हुँदैन नि त, छाता नलिकन आएर हामी यहाँ पानी यदि आएर अभर पऱ्यो भने चाहिँ यसरी यो बस्ने यो छहारीसहित सबैतिर यस्तै बनाइदिनु भएको रहेछ। सो कस्तो राम्रो लाग्यो है, यति मजाले डेकोर गरेर होइन बनाउनु भएको यहाँ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइस होइन, मेरो तर्फबाट पनि।
अब यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू, मेयर भएर होइन। अब बनाउँदाखेरि मजाले छहारीसहित बनाइदिनु भएको छ। अनि बेबीहरूलाई पार्क पनि यता छ है, यो बेबीको थोरै चिल्ड्रेन पार्क हो। अनि हेर्नु साथीहरू, यहाँ खोला बगिरहेछ। अब खोलामा बगर, खोलाको बगरमा यस्तो पार्क छ, कस्तो राम्रो ठाउँ त है। अब कसैले सोचेको थियो होला त यहाँ यस्तो बन्छ भनेर। एकचोटि खेल्नुपर्छ होला, घुइलाटा हो क्या,
ठुलो मान्छेले खेल्ने हो कि
खेल्दा हुन्छ होला हौ। सपना, सपना आइज न, हामी पनि खेलौँ यहाँ। खेल्नु दिँदैन?
सानो नानीहरू।
दिँदैन? ए हो, म त खेल्नु दिन्छ भनेर नि। आऊ, अनि खेलाइदिनु त पऱ्यो नि त यहाँ। ए म त ठुलो मान्छेलाई पनि खेल्नु दिन्छ भनेको त साथीहरू खेल्नु नदिने रहेछ। अब यता लाग्छ है ल, कहाँ दिउँ त भाइलाई? अब उसलाई म यहाँ खेलाउँछु ल। खै कहाँ घुमेर आयौँ हामी? नखेल्ने? खेल न। फुलैको थुङ्गा। रोक्यो त, फेरि जाने, फेरि खेल्ने? केटाकेटी जस्तो अब केटाकेटीको पार्कमा आएर, चिल्ड्रेन पार्कमा आएर खेल्नु त पऱ्यो नि त होइन साथीहरू। यहाँ चिल्ड्रेनहरू चाहिँ खेल्दैछ सबैजना चिल्ड्रेनहरू। आफू पनि चिल्ड्रेन जस्तो भए पो खेल्न, नखेल्नु मलाई। जाऊ लु खेल। गयो गयो गयो। सबैजना बच्चा बच्चीहरू चाहिँ पिङ खेल्दैछ, कोही कोही के के खेल्दैछ। यहाँको नजारा चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू नि, यहाँदेखिको रहेछ है। अनि यस्तो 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 गएर यतातिर गएर यस्तो छ ल। कति राम्रो खोला बगिरहेछ यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। अनि यसको बगरैमा हो यो, कस्तो राम्रो छ है नि। माथि अघि हामी गएको चाहिँ माथि नै हो। अब चाहिँ हामी पनि जानुपर्छ होला, अल्छी लाग्यो मलाई त कस्तो धेरै। ए खुट्टा दुखो, हिँड्दा हिँड्दा खुट्टा दुखो। खेल है नानी, म बस्नु पर्यो, बसेँ कि त। अनि घाम त लागेको छैन, त्यही पनि कस्तो बस्नु मन लाग्यो क्या। आया दिन र रात एकै हुने सिन्दुर साँझ जस्तै सुना भन न। के भएर अल्छी लाग्यो गाइस? मेरो चाहिँ साथीलाई अल्छी लाग्यो अरे। के भयो तँलाई? नर्भस भयो?
मलाई चाहिँ अब जाँदा नै लाग्यो अल्छी न अल्छी सुतौँ सुतौँ।
मलाई नि अल्छी लाग्यो जस्तो फिल भयो क्या। मैले छाता उयो ए खालि छाता छोडेँ कि भने मलाई उयो लाग्छ कि पिर चिन्ता, म त बिर्सी जान्छु पो त। सो गाइस हामी चाहिँ होइन यहाँनिर चाहिँ अब अलिक गर्मी गर्मी भयो जस्तो फिल भयो, त्यही भएर अलिकति माथि यो डाँडाको उयोमा बस्ने ठाउँमा गएर बस्ने अनि एकछिन यसो वरपर यसो सिनहरू अवलोकन गर्नेछौँ। यहाँ पनि जान्छ कोही। अन्त नि यहाँनिर चाहिँ कोही नबसेर साथीहरू सबै झ्याउ पलाएछ, झ्याउ होइन उयो है के अरे झारहरू पलाएछ। सो हामी चाहिँ जाँदैछौँ धरान लेखेको ठाउँमा। ए खुट्टा गलेर मऱ्यो यहाँदेखि आउँदै, हेर त धरानमा खिच्दैन मेरो है, धरानमा खिच्दैन मेरो धरान।
धरान।
वाउ, यहाँदेखिको पो नजारा त दामी देखिँदो रहेछ त है। श्रम संस्कृति पार्क। मलाई त यहाँ आएर एउटा गीत गाउनु मन लागेको,
गाइँदैन।
गर्दैछस् क्या?
हाँस्दै छ त, छिटो गा न।
अघि पो गरिसकेको साँच्ची कि हो कि?
अँ अनि हो,
यताले यता त अघि भिडियो होस्, एकछिन मलाई हाँस उठिरहेछ ल।
छिटो छिटो गीत गा न। यहाँ साकिलाले एउटा गीत गाउनु मन लागिरहेछ अरे, तर लजाइ पनि रहेछ।
मलाई साथीहरू होइन यता देखा त, यतातिरको यो भ्यूहरू देखेर होइन, यो बगरमा भएको यो पार्क देखेर चाहिँ मलाई एउटा हर्क साम्पाङलाई नै डेडिकेट गरेर मलाई कस्तो उहाँलाई नै शब्दहरू थोरै कलेक्सन गरेर मलाई चाहिँ थोरै गुनगुनाउन मन लाग्यो होइन। त्यो चाहिँ म एकचोटि गीत गाउँछु अहिले होइन, मलाई हाँस उठिरहेछ। सो गाइज होइन, तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, यहाँको भ्यू देखेर चाहिँ मलाई एउटा हाम्रो धरानको यहाँ जुन पार्क बनाउनु भएको छ होइन, यो बगरलाई पार्क बनाइदिनु भएको छ। धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ हर्क साम्पाङ, तपाईँलाई थाहा छ, यो कुरा मैले भनिराख्नु पर्दैन। सो उहाँलाई नै डेडिकेट गरेर म चाहिँ थोरै गीत गुनगुनाउँछु, भेट्न नपाए पनि, देख्न नपाए पनि, प्रत्यक्ष भेट्न नपाए पनि। सो यसरी नै म चाहिँ यहीँबाट थोरै उहाँलाई डेडिकेट गरेर गुनगुनाउँछु है त। आफूले गर्दा ठिकै, तर ब्लर आउँदो रहेछ क्या उयो गर्नु भयो।
लु। कालो आइरहेछ।
कालो रहेछ, नगर्ने कालो। पिठोमा भुङ्गाको भारी खाली गुडा के गरौँ माटो, बगरालाई पर्का बनाइदिने, भेटौँ भने भने चिन्नु सम्पाङ, उनै हुन् उनै हर्क सम्पाङ। ओ हो चिन्नु सम्पाङ, उनै हुन् उनै हर्क सम्पाङ। झिसमिसेमा खोज्दै जानु होलान् कामतिर, घाम लाग्दा भाका हाल्दै पाखा पखेरीमा, दिनभरि चर्को घाम गर्ने श्रमदान, जनताकै लागि आखिर एकै दिन रात। कार्यकालमा शत्रुहरूले धेरै खुट्टा तान्न प्रयास गरे पनि, युवा जोस बोकी नडगमाउने, जनताकै लागि अघि बढ्ने, उनै हुन् उनै हर्क सम्पाङ। ओ हो चिन्नु सम्पाङ, उनै हुन् उनै हर्क सम्पाङ। को खानीमा आहा झिलिमिली झिलिमिली छ त माछा त। ओए सुन माछा नि।
यो त बेच्छ माछा होला हौ, बेच्ने माछा।
अनि यो ओइ सुन जस्तो पनि छ माछा, चाँदी जस्तो पनि छ माछा, के हो? हँ, म त लु हेरेको हेरेको भएँ। ओए कति राम्रो उयो हेर्नु ओए, यो चाहिँ के हो? यो साग, माछाको साग। अझै मैले त्यस्तो माछा त कहिले देखेको थिइनँ हौ। कति राम्रो, वाउ। यहाँ ओसन पार्कदेखि निस्किसकिसक्यौँ होइन। हामीले जस्तो मैले फोटोतिर देखेको कस्तो राम्रो रहेछ क्या, राम्रो लाग्यो मलाई चाहिँ, एकदमै राम्रो बनाएको छ। पानी यहाँ चिसो रहेछ र पानीको खुट्टामा पानी लगाएको। सो कति धेरै आउनु भएको छ, आज चाहिँ शनिबार पनि हो, अनि त्यही भएर कति धेरै आउनु भएको छ। अघि सुरुमा हामी मात्रै हुँदाखेरि त हामी मात्रै हो जस्तो लागेको थियो। ओइ आइसक्रिम खाऊँ ल दाजु, कसरी आइसक्रिम?
40, 20, 30।
20 रुपियाँ गोटाको दिनु न।
कति होला? 30।
तिनवटा छौँ, तिनजना छौँ, तिनवटा दिनु न। कस्तो गरम भयो क्या साथीहरू, त्यही भएर आइसक्रिम पो खानु लागेको त हामी। आइज है सबैले। यो सेतो खाले चाहिँ कसरी हो? त्यो सेतो खाले लगाइदिनु, म सेतो खाले खान्छु है।
20, 30, 40।
20 30 40 आइसक्रिम। मलाई त सेतै हालिदिनु ल, सेतै खानु पऱ्यो, सेतै मिठो लाग्छ मलाई नि आइसक्रिम। आइसक्रिम खाइसकेर मात्रै पैसा दिन्छु ल दाजु। सो गाइज होइन, अघि चाहिँ हामी अब अलिकति व्यस्तता भएर मैले पर भ्लगिङ गर्न सकिनँ। भ्लगिङ गर्नको लागि चाहिँ म यहाँ आएँ। सो गाइज यहाँ नआइकन चाहिँ मलाई चित्तै बुझेन, किनभने यहाँ कस्तो धेरै आनन्द छ नि त। हिजो पनि यहीँ आएको थिएँ अनि आज पनि यहीँ आएको, कति धेरै आनन्दको फिल छ यता हो सानो। अनि सो त्यही भएर म चाहिँ आज म चाहिँ अनि अहिले चाहिँ भ्लगिङ गर्नलाई यहाँ आएको। सो साथीहरू देख्न सक्नुहुनेछ, फेरि पनि तपाईँहरूलाई म धरानको नजारा वरपर देखाउँछु है, कस्तो रमाइलो छ। अनि त रात पनि परिसकेको छ, हामी त यहाँको नजारा हेरेर फर्किसकिसक्यौँ होइन। अनि आजको दिन चाहिँ हाम्रो यस्तै नै रह्यो, एकदमै बबाल पनि भयो, राम्रै पनि भयो जस्तो जस्तो लाग्यो। तर सो अलिकति अब मेयर साहब चाहिँ व्यस्तता हुनुभएको कारणले गर्दाखेरि भेट्न पाएन, केही छैन होइन। कति धेरै बिजी हुनुहुन्छ नि त, कति धेरै काम गर्नुहुन्छ, छिटो आइज है सपना। अनि त्यही भएर चाहिँ हामीले भेट्न सकिएन, केही छैन, भेट्नै पर्छ भन्ने पनि छैन होइन। कति धेरै आफ्नै आफ्नै अब काम कार्य व्यस्ततामा भइन्छ, को कता को कता आफ्नो आफ्नो व्यस्ततामा हुनु पऱ्यो नि त। सो आजलाई यति नै guys, bye bye, stay tune, हेर्दै गर्नु होला। धरानको अन्तिम नजारा देखाउँदैछु म तपाईँहरूलाई। सो आजलाई bye bye guys, bye bye, tata, bye.